दर्शकबिन, के तपाईहरूले कुकुर पालिरहनु भएको छ? यदि हो भने सावधान हुनुहोस्। दर्ता नगरे दण्ड, जरिमाना र कानुनी कारबाही भोग्नुपर्ने अवस्था आउन सक्छ। रेसुङ्गा नगरपालिकाले कुकुर पाल्नेहरूलाई नयाँ नियम लागू गर्दै कडाइका साथ व्यवस्थापन गर्न थालेको छ। घर पालुवा र व्यावसायिक कुकुरहरू पाल्नेहरूका लागि अनिवार्य दर्ता र नवीकरण गर्ने नियम नगरपालिकाले हालै गरेको छ। नगरपालिकाका प्रवक्ता रामप्रसाद पन्थीका अनुसार तमघास बजार क्षेत्रमा कुकुर दर्ता शुल्क 300 रुपैयाँ र नवीकरण शुल्क 100 रुपैयाँ तोकिएको छ। दर्ता गरिएका कुकुरहरूलाई नगरपालिकाले रेबिज खोप, आन्तरिक तथा परजीवी विरुद्धका औषधि र पशु प्राविधिकद्वारा निशुल्क परामर्श र स्वास्थ्य परीक्षणको व्यवस्था गरेको छ। कुकुरहरूको पहिचानका लागि नगरपालिकाले दर्ता गरिएका कुकुरहरूका लागि परिचय नम्बर सहितको बेल्ट अनिवार्य गरेको छ। नगर प्रमुख अमृता देवी कुँवरका अनुसार यो नियमले कुकुर मालिकहरूलाई जिम्मेवार बनाउन र घरपालुवा कुकुरहरू व्यवस्थापनमा अनुशासन ल्याउन सहयोग गर्नेछ। नयाँ व्यवस्था अनुसार कुकुर दर्ता नगर्ने, जथाभावी छाड्ने, छिमेकीलाई असर पुर्याउने वा सार्वजनिक स्थानमा फोहोर गर्ने गतिविधिमा संलग्न व्यक्तिहरूलाई कडाइका साथ कारबाही गरिनेछ। पहिलो पटक चेतावनी सहित जरिमाना गरिनेछ, दोस्रो पटक जरिमाना र नगरपालिकामा उपस्थित गराइनेछ र तेस्रो पटक कानुनी कारबाही समेत गरिनेछ। तमघास बजारमा छाडा कुकुरहरूको बिगबिगी र समस्याले स्थानीयहरूलाई सताएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बाबुराम पल्लीका अनुसार नागरिकहरूको गुनासोको आधारमा छाडा कुकुर व्यवस्थापनमा कडाई गरिएको हो। छाडा कुकुरले सडकमै छाउरा छाउरी जन्माउने, फोहोर गर्ने र राति पैदल यात्रीहरू तथा सवारी चालकलाई हैरान बनाउने समस्याले नगरपालिकालाई यस विषयमा ध्यान केन्द्रित गर्न बाध्य बनाएको छ। बजार क्षेत्रका सडक, चोक र गल्लीमा कुकुरहरूको उपद्रोले स्थानीय जीवनयापनमा ठूलो समस्या उत्पन्न गरेको छ। नागरिकहरू राति हिँड्न डर मान्ने र मोटरसाइकल चालकहरूलाई दुर्घटनाको जोखिम बढी हुने गरेको गुनासो गरिरहेका छन्। नगरपालिकाले यी समस्यालाई न्यूनीकरण गर्न छाडा कुकुरलाई नियन्त्रणमा राख्ने, स्थानान्तरण गर्ने र व्यवस्थापन गर्ने ठोस योजना अगाडि सारेको छ। कुकुर दर्ताले पालकहरूलाई आफ्नो घरपालुवा साथीको स्वास्थ्य र सुरक्षा सुनिश्चित गर्न सहयोग गर्छ। यसका साथै नगरपालिकाले उपलब्ध गराउने निशुल्क रेबिज खोप, औषधि र परामर्श सेवाले कुकुरको स्वास्थ्य राम्रो बनाउँछ। कुकुरको परिचय नम्बर सहितको बेडले हराएका वा व्यवहारिसे कुकुरहरूको पहिचान गर्न सहज बनाउँछ। अब तपाईँको पालो हो, आफ्नो कुकुरको दर्ता प्रक्रिया पुरा गर्नुहोस्, नियमअनुसार चल्नुहोस् र नगरपालिकाको यो अभियानलाई सफल बनाउन सहयोग गर्नुहोस्। यसले न केवल स्थानीय समस्या समाधानमा योगदान पुर्याउँछ, तपाईँको घरपालुवा जनावरलाई पनि राम्रो स्वास्थ्य र सुरक्षा प्रदान गर्नेछ। कुकुर पाल्ने नियममा आएको यस परिवर्तनले रेसुङ्गा नगरपालिकालाई कुकुर व्यवस्थापनमा सक्षम बनाउने लक्ष्य लिएको छ। अब प्रश्न उठ्छ, के तपाईँले यो नियमलाई समर्थन गर्नुहुन्छ? तपाईँको विचार के रहेको छ?